यसले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ धेरै नै टेवा पुर्याउने भएको छ। किन भन्दाखेरि यो चिज भनेको अहिलेको आधुनिक युगमा यो चिज भनेको धेरै नै युजफुल छ, प्रयोग हुन्छ घरहरूमा, हरेक मानिसहरूको घरमा प्रयोग हुन्छ र त्यसलाई चाहिँ अलिकति प्रयोग गर्दा अलिकति समस्या आउने हुन्छ, खराब हुने हुन्छ। त्यसलाई चाहिँ बनाउनलाई दक्ष टेक्निसियनको आवश्यकता हुन्छ। त्यही अनुसार हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका हौँ, अगाडि बढाउनु भएको हो। तपाईँले भने जस्तै यसबाट चाहिँ धेरै टेवा पुगेको छ युवाहरूलाई। यसले चाहिँ एकदमै राम्रो र सकारात्मक सन्देश पनि गएको छ र युवाहरूलाई चाहिँ धेरै राम्रो चाहिँ यसले सहयोग भएको छ। यहीँका स्थानीय साथीहरूले, स्थानीय भाइबहिनीहरूले र हामीले यसको चाहिँ ट्रेनिङ लिएर यहाँ यता के अरे ट्रेनिङ लिएर यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ यसलाई चाहिँ विस्तार गर्न सक्यो भने, यसलाई हामीले चाहिँ मर्मत गर्न सक्यो भने अझ नै उपलब्धि हासिल हुन्छ र राम्रो हुन्छ भन्ने चाहिँ भएको छ। जनमानसमा पनि धेरै नै राम्रो सकारात्मक नै ऊ भएको छ, प्रतिक्रिया पाएका छौँ हामीले। अनि त्यसमाथि पनि प्रशिक्षार्थीहरू पनि एकदमै हौसिएका छन् र हौसिएर अरू अरू तालिम हुँदाखेरि चाहिँ नआउने आउने यस्तै फाटोफुटो फाटोफुटो हुन्थ्यो। यसमा चाहिँ कन्टिन्यू 25 जना प्रशिक्षार्थीहरू कन्टिन्यू नै आइराख्नु भएको छ उहाँहरू। हामीले चाहिँ वासिङ मेसिन बनाउन सिकियो, अनि फ्रिज बनाउन सिकिएँ, अनि एसी बनाउन सिकेँ। फ्रिज बनाउँदाखेरि पनि कमसेकम उहाँको सिपको पनि कदर हुने भयो र उहाँले अलिकति कमसेकम आफ्नो सिपद्वारा मर्मत गरिएको चिजको पारिश्रमिक पनि पाउने भयो कि। त्यही भएर यसमा जीविकोपार्जन मात्र पनि होइन कि आफ्नो सिप पनि अलि उसले के भन्छ इङ्ग्लिस गराउन पाइयो र आफ्नो एउटा पारिश्रमिक पनि आउने भयो। हामीले चाहिँ त उपलब्धिमूलकै हिसाबमा उपलब्धिकै उसमा हेरेको छु, राम्रै भएको छ। सबै भाइ बहिनीहरूले पनि उत्साहपूर्वक चाहिँ यसलाई साथ सहयोग गरेर प्रशिक्षण लिएर राम्रो तरिकाले गर्नुभयो र अझ पनि उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने अझ पनि अब एउटा एडभान्स तालिम लिउँ, हामीलाई चाहिँ अलिकति यसले चाहिँ धेरै हौसला छ। अब यो सिकेर यसलाई चाहिँ अझै कसरी चाहिँ राम्रोसँग टेक्नोलोजीकोहरूको विकास भइरहेको छ, त्यो टेक्नोलोजीको हिसाबमा हामी अगाडि जान सकिन्छ, त्यो पनि गरौँ भन्ने जस्तो कुरा गर्नुभएको छ।
वैदेशिक रोजगारीमा जानेहरू हाम्रो युवा साथीहरू थुप्रै छन् देशबाट वैदेशिक रोजगारीमा जानेहरू, जस्तै अब मेरै सरहको युवाहरू पनि विदेश जानेहरू थुप्रै छन्। +2 गरेर उनीहरूले विदेश त जाने, तर के सिप छ? विदेशमा गएर सिप बिना विदेश गएर पनि कुनै औचित्य भएन। यो वडा कार्यालयले गरेको तालिमले चाहिँ वैदेशिक रोजगारीलाई पनि प्लस पोइन्ट, नेपालमा काम गर्न सक्यो भने पनि राम्रै भइगयो, विदेश जान सक्नु पनि फाइदाजनकै छ। तालिम लिएर दक्ष भएर वैदेशिक रोजगारीमा जाँदाखेरि पनि केही फाइदा होला भन्ने कुरो हो। यसको मूल उद्देश्य नै युवाहरू वैदेशिक रोजगारीमा नजाओस्, यतै बसेर नेपालमै बसेर केही काम गरोस् भनेरै तालिम राखिएको हो। यो युवा लक्षित वर्गको तालिम उपलब्धि भयो हाम्रो लागि, आर्थिक उपलब्धि। हामीले अब के गरी झोरमा बसेर पनि एउटा पसल राखेर, फ्रिज बनाउने पसल मात्रै राखेर काम गर्न सक्यौँ भने पनि, के अरे मैले एउटा पसल राख्न सकेँ भने मैले अरू दुईजनालाई तालिम के अरे दुईजनालाई अरू पाल्न सक्छौँ युवाहरूलाई। एउटा पसल राख्नाले यो अरू दुईजनाले पनि काम पाइने भयो।
वडा नम्बर 1 ले चाहिँ ट्रेनिङ दिइरहेको यो फ्रिज वासिङ मेसिन दिइरहेको अवस्थामा तपाईँको म चाहिँ यहाँ अवगत भएर यहाँ तालिम सुचारू गरेँ। अब काम गर्दै गर्दाखेरि यस्ता फ्रिज, वासिङ मेसिन अनि एसी, अब सामान्य कुराहरू तपाईँको हिटर, जग, हरेक कुराहरूमा तपाईँको नर्मल मान्छेलाई समस्या आउने हुनाले तपाईँको यसले चाहिँ यो ट्रेनिङले चाहिँ तपाईँको एकदम म एकदम प्रफुल्लित भएको छु, एकदम उन्नति पाएको जस्तो लाग्छ। मैले अब काम त तपाईँको पहिलेदेखि गरिरहेकै हो, भए पनि अब अलि बृहत रूपमा राम्रोसित अझै अध्ययन गरौँ भनेर म यसमा ट्रेनिङमा आबद्ध भएको छु।
उपलब्धि चाहिँ के भयो थोरै भनिदिनु न।
उपलब्धि त तपाईँको अब धेरै कुरा भयो नि। तपाईँको अब कहिलेकाहीँ लामो समयमा काम गर्दाखेरि पनि तपाईँको सानो आफ्नो दिमागले पनि नभ्याउने कुराहरू अरूसित सेयर गर्न पाइयो। अब सिकाउने सरहरूसित नि तपाईँको राम्रो कुरा लिन पाइयो। अब कहिलेकाहीँ कस्तो समस्या आउँछ भने दिमागै तपाईँको तताउने समस्या आउँछ, त्यस्ता कुराहरूलाई चाहिँ एकदम अवगत गर्न पाइयो, नजिकसित निहाल्न पाइयो। त्यही कुरालाई नै अब उपलब्धि रूपमा लिइयो भनौँ न।
यो सिपमूलक तालिम हो सर, हैन। जति पनि अहिले तपाईँको विदेश गएका छन् ती बिना सिप गएका छन्, ती सिप हुँदो हो भने उनीहरूले राम्रो पारिश्रमिक पाउने थिए, तर अहिले जानु पर्दैन। यत्तिको सिप भयो भने तपाईँको यहीँ बसेर पनि आफ्नो आयस्रोत गर्न सक्छन् जस्तो लाग्छ मलाई। अब आयस्रोत पनि राम्रो हुन्छ। यो चाहिँ तपाईँको फ्रिज, एसी टेक्निसियन अनि वासिङ मेसिन भनेको एसीमा त नजाउँ, फ्रिज र वासिङ मेसिन चाहिँ कम्पलसरी भइसक्यो। तपाईँको टेक्निसियन पनि छैनन्, त्यहीमाथि आफ्नो गाउँठाउँमै चाहिँ आफ्नो ओडाले ल्याएको यो रोजगारमूलक सिपमा चाहिँ तपाईँको आएको भएर सिकेको हो। के होला जस्तो लागेको थियो, पछि सिक्दै जाँदा गर्दै जाँदाखेरि ठिक लाग्यो, राम्रो लाग्यो। मैले वासिङ मेसिन सिकेँ एक महिनाको पिरियडमा, अनि एसी सिकेँ, अनि फ्रिज सिकेँ। फ्रिज पनि धेरै प्रकारका हुँदो रहेछन्, फ्रिज भन्थे, एसी भन्थे, के रहेछ भनेर भन्थे। पछि आफूले आउँदै गर्दा, बुझ्दै गर्दा, पढ्दै गर्दाखेरि एक महिनाको पिरियडमा धेरै कुराहरू सिक्यो। अब गर्दै जाँदा जानिन्छ पनि। जे होस् अब हाम्रो यहाँको बिग्रेको यताउति आफ्नो घरको लागि जे होस् अरू मान्छे खोज्नु पर्दैन, आफैले गर्न सकिन्छ जस्तो लाग्छ। यहाँका युवाहरूलाई गाह्रो छैन बाँच्नलाई, घाँसपास कपास जस्तै तपाईँको चाहिँ अब दैनिक चर्या चलाउनलाई गाह्रो हुँदैन एउटा सिप हातमा भयो भने जस्तो लाग्छ। त्यो पनि अहिले त नयाँ टेक्नोलोजी छ सर, त्यसमा यो चाहिँ अति आवश्यकै पर्छ। राम्रो, एकदम राम्रो ट्रेनिङ हो यो, जे होस् अहिलेको समयअनुसारको यो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो तालिमले हामी युवाहरूलाई आत्मनिर्भर हुन, अरूसँग परजीवी हुन नभइकन आफू आत्मनिर्भर भएर केही गरौँ र देशलाई केही गरौँ भन्ने एउटा चाहिँ मार्गचित्र दिन्छ जस्तो लाग्छ मलाई। तालिम चाहिँ सर्वप्रथम हजुरको देशमा अझै पनि हाम्रो प्राविधिक जनशक्ति अझै पनि कम छ। अहिले यो हाम्रो काठमाडौँको जुन टोखा नगरपालिका वडा नम्बर 1 मा हामीले यहाँबाट चाहिँ प्राविधिकलाई फोन गऱ्यौँ भने हामीलाई 1-2 दिन 3-4 दिन ढिला गरिदिने, कहीँ कतै आउन सकिन भन्ने, अनि हामी अर्को प्राविधिकतिर चाहिँ मोडिनु पर्ने, यो कुरा चाहिँ अब यो तालिमले केही हदसम्म अलिकति राहत दिन्छ जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ तालिम, प्राविधिक तालिम, यसले चाहिँ उहाँहरूको उनीहरूको इकोनोमिक ग्रोथ भएर चाहिँ देशको, राष्ट्रको अनि तपाईँको चाहिँ वडावासीको चाहिँ अरूलाई पनि युवाहरूलाई अभिप्रेरित गर्न सक्ने भएको कारणले गर्दा चाहिँ अरू युवाहरूप्रति यसले पनि राम्रो प्रभाव पारेर चाहिँ हजुरको अब अरू युवाहरूलाई विदेश जानबाट वञ्चित गर्न धेरै भूमिका खेल्छ। अनि हजुरको एसी मर्मत तथा इन्स्टलेसन्स अनि वासिङ मेसिन मर्मत तथा इन्स्टलेसन गरेर 3 प्रकारका चाहिँ प्राविधिक ज्ञान चाहिँ लिनमा हामी सक्षम भइयो।
अब यो तालिमले तपाईँ खुसी हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। अब यसको लागि चाहिँ तपाईँको अर्को एउटा बेसमेन्ट जस्तै इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स सम्बन्धी एउटा तालिम चाहिँ प्रोभाइड गर्यो भने यसलाई अझै मजबुत र अझ सहज हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
म यस वडा कार्यालयबाट जुन हामीलाई युवा सिपमूलक तालिमहरू दिइरहनु भएको छ त्यसमा पहिलो दिनदेखिबाट नै सहभागी भएको छु र आजसम्मको नतिजा हेर्दाखेरि आज समापन दिनसम्म आइपुग्दाखेरि हामीले यो समापन कार्यक्रमसम्ममा सबैजनालाई एकदम उत्साहमूलक र तालिम पनि एकदम राम्रो, सबैजनालाई सिक्न इच्छा भएको हुँदाखेरि र एकदम नयाँ टेक्नोलोजीका तालिम भएको हुँदाखेरि सबैजना साथीहरूलाई, युवाहरूलाई सक्षम बनाउने एकदम इन्कम या आफ्नो आय स्रोत पनि राम्रो, पारिवारिक अवस्थादेखि घरायसी समस्यादेखि लिएर सम्पूर्ण यसले चाहिँ एकदम राम्रो ऊ चाहिँ गरेको हामीले देखेका छौँ र अहिलेसम्मलाई एकदम राम्रो भएको छ। यो तालिम सकारात्मक भएको छ र हामीले यो तालिमलाई अझ राम्रो बनाउनको लागि र नयाँ टेक्नोलोजी सिक्नको लागि हामी युवाहरूले फेरि पनि हामीले वडा कार्यालयका प्रमुखलाई र नगरपालिकाका प्रमुखलाई विनम्रका साथ अनुरोध पनि गर्दछौँ, किनभने हामीले अहिले जुन तालिम लिएका छौँ त्यो तालिम एकदम अहिलेको नयाँ टेक्नोलोजी अनुसार एकदम अपरिहार्य, हामीलाई अति आवश्यक रहेछ हो पनि। किनभने हाम्रो घरका हरेक सामानहरू बिग्रिँदाखेरि हामीले धेरै हिजोको दिनहरूमा हामीले अरू जस्तै जाँदा अन्त बनाउन जाँदाखेरि हामीले कति दुःख पीडाहरू भोगेका छौँ र कति पैसाहरू खर्च गरेका छौँ भने हामीले भोगेका थियौँ हिजोका दिनमा। र आजका दिनमा आएर यो हामीले जब यही टेक्नोलोजीहरू बुझ्दाखेरि, यो जुन तालिम सम्बन्धी हामीले बुझ्दाखेरि त हामीलाई एकदम अपरिहार्य रहेछ यो भन्ने कुरा बुझ्यो र हामीले अलिकति समय पनि दिनुपर्ने रहेछ, अलिकति दिमागलाई अलिकति उ गरेर आफूले दैनिक आय स्रोत बनाउनको लागि यसलाई अलिकति दिमाग लगायो भने राम्रो इन्कम पनि हुँदो रहेछ भन्ने हामीले बुझेका छौँ अहिलेसम्मलाई। र म फेरि पनि भन्न चाहन्छु, वडा अध्यक्षज्यू लगायत यस वडाका प्रमुखहरू र नगरपालिकाका प्रमुखदेखि सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूदेखि लिएर सम्पूर्ण उहाँहरूलाई भन्न चाहन्छु विनम्रका साथ, हामीलाई नयाँ टेक्नोलोजीका अरू तालिमका लागि हामीले निवेदन पनि हामीले दिएका छौँ वडा कार्यालय लगायत नगर कार्यालयमा। यसको लागि हामी विनम्रका साथ अनुरोध गर्दै यो तालिमले हामीलाई एकदम राम्रो परिणाम दिएको छ। उपलब्धि भन्नाले मैले अब सुरुको दिनदेखि लिएर यहाँ आएर बुझ्दाखेरि त हिजोको दिनमा हामीलाई के हो के हो भन्ने जस्तो लाग्थ्यो। आज आएर यो सिक्दाखेरि त हामीलाई धेरै राम्रो, मेरो घरको हरेक कुराहरू बिग्रेका थिए, मैले आफैले पनि मर्मत गर्न सकेँ। जस्तै मेरा साथीहरूले यहीँ वडा कार्यालयमा सिक्न आउँदाखेरि हरेकको घरबाट, प्रायका घरबाट आएका बिग्रेका सामानहरू हामीले यहीँ बनाउन सक्यौँ। त्यसमा हामीले त्यो जुन पैसा खर्च हुन्थ्यो, बाहिर खर्च हुन्थ्यो, त्यो हामीले यहीँ आफैले सिकेर हामीले यहीँ सदुपयोग गर्न सक्यौँ। प्लस हामीलाई अरू इन्कम, हामीले यो ट्रेनिङ सिके पछाडि हामीले अरूका सामानहरू बनाएर पनि अरू हामीलाई आर्थिक स्थिति चाहिँ एकदम राम्रो हुन्छ भन्ने हामीले उ गरेका छौँ।
कार्यक्रम भनेको युवाहरूलाई चाहिँ एउटा चाहिँ उद्यमी बनाउने, असल नागरिकको पहिचान बनाउने, अब जसले चाहिँ काम नपाएर घरमा बसिरहेका छन्, पढे लेखेका युवाहरू छन्, उहाँहरूलाई चाहिँ काम नहुँदाखेरि पनि सजिलो हुने, घरमै बसेर गर्ने, एउटा ग्रुपमा पनि गर्न सक्ने, आफूले एउटा व्यवसाय सञ्चालन गर्न सक्ने भनेर हामीले इलेक्ट्रिसियनको चाहिँ यो चाहिँ मर्मत सम्भारको चाहिँ तालिम लिएर आएका छौँ। अब युवाहरू खुसी हुनुहुन्छ, यसलाई चाहिँ एडभान्स तालिमको पनि आवश्यकताको चाहिँ महसुस मैले गरिरहेको छु र युवाहरूको माग पनि छ। अब यो कार्यक्रमले चाहिँ साँच्चै भन्ने हो भने टोखा नगरपालिका वडा नम्बर 1 का युवाहरू अहिले 25 जनालाई चाहिँ हामीले तालिम दिइरहेका छौँ। 25 जनामा लगभग लगभग चाहिँ 20 जनाले चाहिँ 100% चाहिँ यो तालिमको चाहिँ उपलब्धिमूलक कार्य गर्न सक्छन् भन्ने चाहिँ मैले देखिरहेको छु, मैले हेरिरहेको छु। त्यो कारणले गर्दा नि यो कार्यक्रमको आवश्यकता भएकाले चाहिँ यसलाई मैले महसुस गरेर यो कार्यक्रम चाहिँ यसलाई चाहिँ यो वडामा चाहिँ सञ्चालन गरेको हो। होइन, यो नै अहिले समयको माग हो, यो नै अब अहिलेका चाहिँ युवाहरूको चाहिँ माग रहेको हुनाले अब सामाजिक मान्छेहरूलाई सामाजिक उसमा चाहिँ रूपान्तरण गर्नु हाम्रो दायित्व पनि हो। हामी नेतृत्व गरेर आइसके पछाडि हामीले चाहिँ यहाँका असल अभ्यासहरू के के हुन्, के के काम गर्दाखेरि चाहिँ यहाँका युवा युवतीहरू, महिलाहरू, विद्यार्थीहरू चाहिँ जागृत रहन्छन् भन्ने कुरा चाहिँ म आफू लामो समयदेखि चाहिँ सामाजिक क्षेत्रमा हिँडेको भएर मलाई चाहिँ त्यस्तो कुराको चाहिँ ज्ञान भएको कारणले गर्दाखेरि मैले महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम र विद्यार्थी लक्षित कार्यक्रम चाहिँ लिएर आएको छु। अहिले मैले वडा अध्यक्षसँग विद्यार्थी भन्ने कार्यक्रम पनि सञ्चालन गर्दैछु केही दिनमा। महिला लक्षित कार्यक्रम चाहिँ धेरै गरिरहेको छु। पर्सिबाट चाहिँ हामीले सिलाइ बुनाइ 3 महिने एडभान्स तालिम पनि वडा कार्यालयबाटै सुरु गर्दैछौँ। अब युवाहरूको यो कार्यक्रमलाई पनि आज हामीले 1 महिना 4 दिन भयो हामीले यो कार्यक्रम सुरु गरेको। उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको मनोबल नघटोस्, उहाँहरूले चाहिँ प्रेरणादायक काम गर्न सकुन् भन्ने उद्देश्यले यो कार्यक्रम राखेको हो।
एकदम सिप लिएर जान्छन्। हाम्रो चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 को लक्ष्य भनेको सकभर युवा युवतीहरू खाडी गएर विदेश गएर चाहिँ अर्काको देशमा चाहिँ दास बन्न नपरोस् र हाम्रै वडामा, हाम्रै गाउँमा, हाम्रै सहरमा बसेर काम गर्न सकुन् भनेर नै यो कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। गई पनि हाले भने यो चाहिँ प्रमाणपत्र लिएर गयो भने उहाँहरूले राम्रो काम पाउलान्, असल काम पाउलान्, उहाँहरू सभ्य भएर काम गर्न सक्नुहोला भन्ने चाहिँ हाम्रो ठम्बाइ छ।